हास्य व्यङ्ग्यमा आधारित टिभी कार्यक्रम कमेडी किरो राष्ट्रको हिरो आउने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा लोगो र प्रोमो सार्वजनिक गरेको छ। देशभरबाट छानिएका 20 जना कन्टेन्ट क्रिएटरले उत्पादन गरेको कन्टेन्टलाई टिभीमा प्रसारण गरिने निर्देशक समन अधिकारीले उक्त अवसरमा जानकारी दिए। सबै कन्टेन्ट क्रिएटरलाई मासिक तलबको समेत व्यवस्था गरिने भएको छ। यो अवधारणामा नेपालमा विशुद्ध नौलो हो, निर्देशक अधिकारीले भने। यसले क्षमता भएका तर लुकेका कन्टेन्ट क्रिएटरलाई बाहिर आउन मद्दत गर्नेछ। चार किसिमको वर्गीकरण गरेर कार्यक्रमको संरचना बनाएको र यसबाट कमेडियन उत्पादनको उद्देश्य राखिएको उनले बताएका छन्। जनता टिभीले प्रसारण गर्ने यो कार्यक्रमले अर्थ उपार्जनमा पनि मद्दत पुग्ने र रोजगारी सृजना हुने आशा टेलिभिजनका अध्यक्ष विजय पौडेलले गरेका छन्। अहिले डिजिटल अडिसन चलिरहेको बताइएको छ।
सबैभन्दा मान्छे धेरै रुने ठाउँ भनेको आर्यघाट भनेर चिनिन्थ्यो पहिला, अहिले एयरपोर्ट भनेर चिनिन्छ। किन चिनिन्छ एयरपोर्टलाई? मान्छेले चाहिँ अहिले एयरपोर्टमा सबैभन्दा धेरै मान्छेहरू रुन्छन्, दिनका दिन रुन्छन्। किन रुने भन्दा विभिन्न काण्डहरूले गर्दाखेरि, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, लाउडा काण्ड, विभिन्न काण्डहरू घटाएको घटाइ घटाएको घटाइ गर्छन् हाम्रा महान हास्य कलाकारज्यूहरूले। अब रिस त धेरै उठ्छ हामीलाई, गएर घोची घोच्नु लाग्छ क्या, अब सिधै गएर घोच्न नमिल्ने होइन। त्यही कारणले गर्दाखेरि अब हामीले घोच्ने के अरे भन्दाखेरि हास्य व्यङ्ग्यले घोच्छौँ। हास्य व्यङ्ग्यले घोच्नको लागि आफ्नो रिस त हामी सबै नेपाली जनताहरूलाई उठेकै छ, पहिलेदेखि धेरै वर्षको रिस उठेको। अब त्यो उठेको रिसलाई शान्त बनाउँदै अब भालाले घोच्न मिलेन, बन्दुकले घोच्न मिलेन, हास्य व्यङ्ग्यले घोच्छौँ र घोचेर अलिकति भने पनि सद्बुद्धि हामीले चाहिँ पलाउने वातावरण गरौँ। कमेडीको राष्ट्रको हिरोको लागि चाहिँ म एकदमै जोडिन पाएकोमा, मलाई विश्वास गरेर यो मेन्टरको पोस्टको रूपमा पोस्टमा चाहिँ मलाई विश्वास गरेर जुन एउटा जिम्मेवारी दिनुभएको छ आदरणीय दाजु समन अधिकारीज्यू, उहाँलाई चाहिँ म एकदमै कृतज्ञ छु उहाँप्रति। उहाँले दिनुभएको यो जुन जिम्मेवारी छ म यो पूर्ण रूपले निभाउनेछु। मेरो विभिन्न किसिमको अरू अरू कामहरू पनि धेरै नै छ, अब त्यो कामहरूलाई पनि मिलाउँदै म चाहिँ कमेडी किरो राष्ट्रको हिरोको लागि पूर्ण समय दिने बाचा गर्दै अब आउनुहोस्, सँगै हातेमालो गरौँ भन्दै अब दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
यो कार्यक्रममा म जोडिन पाउँदा चाहिँ अलिकति बढी नै खुसी लाग्नुको कारण भनेको चाहिँ यो कार्यक्रमले चाहिँ कमेडीमै करियर बनाएर यसैबाट फर्स्ट एपिसोडबाटै अथवा टप 20बाट नै रोजगारीको रूपमा अथवा पारिश्रमिक नै दिने गरी ल्याएको हुँदा चाहिँ अब कमेडीमै करियर बनाएर पनि मान्छेहरू भोलि विदेश जानु नपर्ने कन्डिसन आउन सक्ने वातावरण सिर्जना गर्नुभएकोमा जनता टिभी र हाम्रो रेस्क्यु क्रिएसनलाई धन्यवाद। नेपालमा चाहिँ जहिले पनि सबैभन्दा बढी चलेको चिज कमेडी नै हो, किनभने अब हाम्रो प्रधानमन्त्रीले पनि हँसाइरहनुहुन्छ, कमेडी त्यति बिक्छ नेपालमा। नेपालको सबैभन्दा ठुलो कलाकारका रूपमा पनि मदन कृष्ण र हरिवंश सरलाई लिइन्छ, उहाँहरू पनि कमेडी क्षेत्रबाट हुनुहुन्छ। सबैभन्दा बढी कमाएको चलचित्र पनि छक्का पन्जा कमेडी सेक्टरकै छ। नेपालमा चाहिँ कहिले पनि पुरानो नहुने र जहिले बिकिरहने चिज चाहिँ कमेडी हो। अनि जबसम्म देश एकदमै धेरै अस्तव्यस्त हुन्छ तबसम्म कमेडी सकिँदैन जस्तो पनि लाग्छ। घोच्न आएर कुरा गर्नलाई धेरै कुराहरू हुन्छ। त्यही भएर तपाईँहरू सबैजनालाई अब हाम्रो अडिसन, डिजिटल अडिसन खुलिसकेको छ। जति पनि यो क्षेत्रमा आउनु र यो क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले चाहिँ कमेडी किरो राष्ट्रको हिरोमा तपाईँहरू सबैलाई स्वागत छ। धन्यवाद।